आफ्टरनुन, नमस्कार। स्वागत छ हजुरहरूलाई हजुरहरूकै प्यारो show I for Change, Youth for Change परिवर्तनका पाइलाहरूमा म होस्ट प्रतिभा श्रेष्ठ। र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार साँझ 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई अर्थात् म, युथ अर्थात् युवा। हामीले यस कार्यक्रममा युथ शब्दलाई एक नयाँ तरिकाले परिभाषा दिएका छौँ। हामीहरूलाई थाहा नै छ, हामीहरूले पढ्दै पनि आइरहेका छौँ, हामीले युथ शब्दलाई एजको बेसिसमा डिफाइन गर्दै आइरहेका छौँ। तर आज हामी यस कार्यक्रममा युथ शब्दलाई एजको बेसिसमा मात्र सीमित नभई our ability, strength in changing the society, आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुने या ल्याउँदै हुनुहुन्छ यस्ता व्यक्तिहरूलाई नै हामीले युथको परिभाषा दिएका छौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। पक्कै पनि यो देशको मुहार फेर्नको लागि हामीले हाम्रो सोचलाई उठाउनु पर्छ, हामीले हाम्रो सोचलाई बदल्न पर्छ। र यो देशको मुहार फेर्ने भनेको नि त्यस्ता व्यक्तिहरूले हो जसले समाजमा केही राम्रो काम गर्न खोज्नुहुन्छ र आफूमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुन्छ र आफूमा परिवर्तन ल्याई देशको शिर उच्च राख्नुहुन्छ भन्दै आज हामी यस कार्यक्रममा यस्ता व्यक्तिहरूलाई आज गेस्टको रूपमा इन्भाइट गर्छौँ जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नु भएको छ। र आज हाम्रो माझ एक यस्तो व्यक्ति हुनुहुन्छ, एकदम ट्यालेन्टेड, प्रतिभाशाली, जसले 120वटा भन्दा बढी आवाज निकाल्नु हुन्छ। आउनुहोस्, दिपेन्द्र ओलीज्यूलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार दिपेन्द्रज्यू।
नमस्कार हजुर, नमस्कार प्रतिमाजी लगायत अहिले हाम्रो यो लाइभ हेर्ने सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार भने है।
अनि सन्चै हुनुहुन्छ हजुर?
एकदम ठिक छु। अब यो कोरोनाको कहर छ होइन, अहिले एकदम जताततै संसारभर, त्यही पनि अहिलेको यो दोस्रो भेरिएन्टको भनौँ न, यो दोस्रो भेरिएन्ट आएसँगसँगै अहिले त न्यून भइसकेको छ अलि भन्नाले अलि आशा पनि पलाएको छ भनौँ न। अब देशका विभिन्न ठाउँहरूमा अहिले बिस्तारै बिस्तारै पहिलाको जस्तै माहौलमा फर्किँदैछ। आशा गरौँ यो कोरोना अझै हराएर जानेछ र सबैजना हामी पहिलाको लयमा, पुरानै लयमा फर्कन पाऊँ। अहिलेसम्म ठिक छ, बाँचिएकै छ भनौँ।
हजुर हजुर, हजुरले आफ्नो बारेमा केही अझ बताइदिनुहोस् न। हजुर जन्मस्थल कहाँ हो, हजुर अहिले कता बस्नुहुन्छ र यावत कुराहरू आफ्नो परिवारको बारेमा।
मेरो चाहिँ जन्मस्थान कैलाली हो, सुदूरपश्चिम प्रदेशमा पर्छ यो चाहिँ। यो पहिला चाहिँ अब यो अलि विकट ठाउँ भन्ने गरिन्थ्यो सुदूरपश्चिम भनेपछि होइन, अलि राज्यबाट पिछडिएको विकास क्षेत्र भनिन्थ्यो। अब अहिले सङ्घीयता आए सँगसँगै अब त प्रदेश छ जताततै देशभरि। अनि मेरो चाहिँ कैलालीमा हो, कैलाली जिल्लामा हो, मध्यवर्ती क्षेत्र घोडाघोडी नगरपालिकामा पर्छ। यो घोडाघोडी ताल भन्ने छ यहाँ चाहिँ एकदम म जन्मेको आसपासमा यो विश्व रामसर सूचीमा सूचीकृत ताल पनि हो। लगभग अलि आन्तरिक तथा बाह्य पर्यटकको पनि यतातिर राम्रै आगमन भइरहेको हुन्छ।
हजुर हजुर, अनि अहिले यस्तो कोरोनाको पनि कति बढिरहेको छ होइन, अनि यस्तो पेन्डेमिकको समयमा हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
अब यो समयमा कस्तो छ भन्दाखेरि अब हाम्रो पनि के हुन्छ भन्दाखेरि मन त जस्तो टाइम टेबलहरू हुन्थ्यो पहिला चाहिँ हामी काम गर्दाखेरि जस्तो हुन्छ नि, मैले यो काम कतिखेर गर्ने। अब त्यो बेला मैले पहिला रेडियोमा पनि प्रोग्राम गर्ने गरेँ, रेडियो अडियो काठमाडौँ नयाँ बानेश्वरमा अवस्थित यो कमेडी रेडियो हो, त्यतातिर पनि काम गरेँ मैले। अब त्यता प्रोग्रामहरू कमेडी प्रोग्रामहरू गर्ने गर्थेँ अनि स्टेजतिर पनि जाने गर्थेँ। अब भनौँ न अब देशका विभिन्न ठाउँहरूमा स्टेज कार्यक्रमहरूतर्फ पनि जाने गर्थेँ। त्यो बेलामा चाहिँ एउटा रुटिन हुन्थ्यो। र अहिले चाहिँ के छ भन्दाखेरि अब यो अहिले त्यति खास अब यो परिस्थिति नै त्यस्तो भइदियो कि अब हामी घरभित्रै बस्नुपर्ने अवस्था आइदियो कि यो। त्यसकारण अहिले घरमै बसिरहँदाखेरि पनि अब दिनचर्या भनेको त त्यस्तै हो, प्रायः बसी बसी बसा हुन्छ सँगसँगै। अब त्यही हो, अब अहिले जुममा अहिले हजुरहरूसँग कुराकानी भइरहेको छ, यस्तै चाहिने कहिलेकाहीँ यसो लाइभहरूमा आउने, जुममा पनि यसो कुराकानी गर्ने, अब प्रत्यक्ष भेटघाट हुन नसके पनि जुमबाटै भनौँ न, यो जुमबाटै आएर यसो आफ्ना कलाहरू प्रस्तुत गर्ने अनि दुःख सुख साटघाट गर्ने सँगसँगै घरमा बसेको बेला नयाँ नौलो क्रिएसनहरू, कन्टेन्टहरू, अब मैले चाहिँ भोइसहरू निकाल्ने हुँदा भोइसहरूको नयाँ नौलो अहिले समसामयिक जे जे छ त्यो विषयवस्तुलाई लिएर बुझेर चाहिँ मैले भोइसहरू निकाल्ने गर्छु दैनिकी।
त्यो ओके, जे होस् हजुरले चाहिँ मैले थाहा पाउँदा अनुसार चाहिँ 113वटा हजुरले पहिले पनि आवाज निकाल्नु थियो होइन। सो बिस्तारै बिस्तारै हजुरले थुप्रै आवाजहरू निकाल्दै जानुभयो। सो अहिलेसम्म चाहिँ कतिवटा चाहिँ आवाज निकाल्न चाहिँ सफल हुनुभएको छ?
अहिले मैले 150 भन्दा बढी गर्छु। पहिला चाहिँ 113वटा गरेको, अनि अब भन्नाले अब मिडियाहरूतिर पनि 113 113 भनेरै आयो। अनि त्यो चाहिँ नेपालमै फर्स्ट टाइम होइन, त्यसको लागि मैले गिनिज बुक, अनि सँगसँगै मैले एउटा नयाँ मेरो आँखाले बेलुन फुक्ने पनि थियो, मैले अस्ति भर्खर हालेको थिएँ। यो जस्तो हजुरको चाहिँ मैले आँखाले बेलुन फुकेर आँखाबाट, जस्तो बेलुन चाहिँ मान्छेले प्रायः मुखबाट फुक्ने हुन्छ नि त, त्यो चाहिँ मैले आँखाबाट फुकेर चाहिँ यो पनि एउटा गिनिज बुकको लागि मैले ट्राई गर्दैछु तुरुन्तै, लगभग लगभग यो त मेरो गिनिज बुकको लागि नै हुँदैछ फिक्स नै। सँगसँगै अब त्यो भनेको चाहिँ सुरु सुरुमा प्र्याक्टिस नै हो, सबैभन्दा प्र्याक्टिस नै। सुरु सुरुमा अब यसो प्यारोडीहरू गाउने हो म पनि पहिला, अब 81 सानो प्यारोडीहरू, कमेडीहरू, प्यारोडीहरू गाउने गर्थेँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एक दुईवटा क्यारिकेचर गर्न थालेँ। सबैभन्दा अगाडि मैले नाकबाट बिबिसीको टोन बजाउँथेँ गिटार, अनि मैले बजाएपछि अब सबैले मन पराउनु भयो, अनि अलि राम्रो प्रतिक्रियाहरू आयो कि भन्नाले अब जो जसलाई सुनाउँथेँ नि, ओहो यो त अचम्म हो, यो घाँटीबाट सनाई अब इन्स्ट्रुमेन्टले दिने आवाजहरू एउटा व्यक्तिले दिइराख्नु भएको छ, हो अचम्मको कुरो हो यो त, ल तपाईँमा केही सम्भावना छ, नयाँ नौलो गर्दै जानुहोस् भन्ने कुरा आएपछि मैले पनि आफूलाई अझै इम्प्रुभ गर्दै गर्दै नयाँ नौलो नयाँ नौलो नयाँ नौलो क्यारिकेचरहरू गर्दा गर्दा भोइसहरू निकाल्दै निकाल्दै त्यसपछि मैले जनावरहरूको गरेँ, बाजागाजा सँगसँगै अन्य नयाँ नौलो, अनि भनौँ न अब अन्य कार्टुनका भयो, अनि नेता हास्य व्यङ्ग्य लगायत अहिले चाहिँ बिस्तारै सबै गर्दा 113 भन्दा बढीको गर्ने भएको छु। र अहिले चाहिँ फेरि पछिल्लो समयमा चाहिँ मैले अहिले फेरि यो लकडाउनको समय अलिक बढाएको छु भनौँ न। पहिला स्टेज कार्यक्रमहरूतर्फ बिजी भइन्थ्यो, पढाइहरू हुन्थ्यो, अब अनि भनौँ न यताउता गइन्थ्यो, अहिले त्यस्तो छैन, घरै बसिराख्नु पर्ने हुन्छ। त्यतिखेर त आफूलाई एकदम क्रिएटिभिटी बनाऊ भन्ने जस्तो चाहिँ लागेर यसो गरिरहेको छु, नयाँ नौलो बढाइरहेको छु भोइस।
जे होस् हजुरले अति नै राम्रो गर्दै हुनुहुन्छ होइन। जे होस् आफूमा एउटा नयाँ प्रतिभाको खोजी पनि आफैले गर्नु भइरहेको छ होइन, त्यसको लागि पनि जे होस् खुसी छौँ हामी पनि होइन। र हजुरले जो अघि भन्नुभयो नाकबाट चाहिँ हजुर गिटार बजाउनुहुन्छ भन्नुभयो नि होइन, सो एक्चुली त्यो बजाएर सुनाइदिनुहोस् न। अब सम्पूर्ण जो जति पनि लाइभ हेर्नु भइरहेको छ उहाँलाई पनि सुन्ने मौका मिल्छ हजुरले। जे होस्
एकदम हुन्छ, एकदम प्रयास गर्छु। अलि स्वास्थ्यमा अलि त्यस्तै घाँटीमा हल्का एलर्जी त फिल भए पनि राम्रो मानिदिनु हुनेछ भन्ने चाहिँ म आशा। यो बिबिसीको सबैभन्दा अगाडि मैले निकाल्थेँ, नाकबाट एउटा बिबिसीको टोन आउँछ, साँझ पख र बिहान पख प्रसारण हुने संसारभर, एउटा आउँछ च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिना आज भन्ने छ, त्यो चाहिँ मैले नाकबाट बजाएको थिएँ। यो बिबिसीको हो, यो सबैभन्दा अगाडि चाहिँ मैले निकालेको।
हजुर कस्तो राम्रो प्रस्तुति दिनुभयो हजुरले है, पक्कै पनि सुन्दा त आनन्द नै आयो मलाई पनि। जहाँसम्म लाग्छ जति पनि लाइभ हेर्नु भइरहेको छ उहाँलाई पनि आनन्द आयो होला जस्तो लाग्छ मलाई। र हामीहरूलाई सबैलाई थाहा छ नर्मली मानिसहरूको भनौँ न हबिजहरू अब प्रतिभाहरूमा डान्सदेखि लिएर सिङ्गिङदेखि लिएर राइटिङ, ट्राभलिङ, अब कविता लेख्ने सम्पूर्ण यस्ता यावत कुराहरू हुन्छ नि त होइन। तर यस्तो खालको युनिक ट्यालेन्ट चाहिँ हजुरमा कताबाट आयो? यस्तो खालको प्रतिभा चाहिँ हजुरमा कताबाट आयो त? फ्यामिलीमा कोही हुनुहुन्छ?
अब यस्तो अब यो कस्तो भन्दाखेरि एउटा गड गिफ्टेड हो जस्तो पनि हो भनौँ होइन, प्र्याक्टिस त प्र्याक्टिस, मेहनत त गर्नु नै पर्छ। सँगसँगै अब यो कस्तो भन्दाखेरि जब मैले भने हजुरलाई अघि नै, जस्तो बिबिसी नेपालको मैले सुरुमा बजाएपछि यो अन्य अरू अन्य व्यक्तित्व ज्यूहरूले पनि गर्नुहुन्छ यो चिज, जस्तो तपाईँको अग्रज भनौँ न सिनियर अब मनोज गजुरेल दाईहरू हुनुहुन्छ, अब राजा राजेन्द्र पोखरेलहरू हुनुहुन्छ, जितु नेपाल मुन्द्रेज्यू हुनुहुन्छ, ध्रुव सीताराम कटेल दाजु हुनुहुन्छ, उहाँहरूले पहिला गर्नुहुन्थ्यो।
अब क्यारिकेचर भन्ने कुरा त हामीले उहाँहरूकै देखेर गर्ने, तर उहाँहरूले गरेको भन्दा अलिक एक्स्ट्रा चाहिँ गरौँ भन्ने सोचेर चाहिँ मैले एक्स्ट्रा चाहिँ गर्ने सोच राखेको। तर गर्दाखेरि पनि यो चाहिँ मैले सबैभन्दा अगाडि बिबिसीको टोन सुन्थेँ, सुन्दाखेरि मैले एकपटक यो शङ्ख पनि बजाउँथेँ। मैले त्यो शङ्ख बजाउँदा बजाउँदा नाकबाट यो बिबिसी गिटार बजाएँ, गिटार बजाएपछि यो कतै बिबिसीको पनि बज्छ त भनेर अनुसन्धान गरेँ। अनुसन्धान गर्दाखेरि चाहिँ ठ्याक्कै बज्यो। अनि मैले केही व्यक्तित्वहरूलाई सुनाएँ, उहाँहरू पनि अचम्म पर्नु, ओहो नाकबाट पो यो त बिबिसीको बज्यो, यो त अचम्म भयो भन्ने जस्तो पनि प्रतिक्रिया दिनुभएको थियो कि त्यो बेलामा चाहिँ। अनि त्यसपछि फेरि मैले अन्य अन्य भोइसहरू पनि अनुसन्धान गर्न थालेँ।
ओके, सो अनि हजुरले आफ्नो प्रेरणा कसलाई चाहिँ मान्नुहुन्छ? हजुरले कसलाई चाहिँ हेर्नुहुन्छ आफूमा पनि म पनि त्यही जस्तो बन्न पाऊँ भनेर चाहिँ हजुरले चाहिँ त्यस्तो कसलाई मान्नुहुन्छ?
अब प्रेरणा त भनौँ न, अब प्रेरणाको स्रोत त अब धेरै हुनुहुन्छ।
त्यस्तो कोही हुनुहुन्छ?
अब पहिला पहिला सिनियर दाईहरू हुनुहुन्छ, उहाँबाट नै हेरेर सिकियो। सँगसँगै उहाँहरूको सल्लाह सुझावहरूलाई पनि, सल्लाह सुझाव प्रतिक्रियाहरूलाई पनि मनन गरियो, उहाँहरूले दिएका सुझावहरूलाई पनि मनन गरियो। मनोज दाई हुनुहुन्छ, मनोज गजुरेल, अब जितु नेपाल मुन्द्रेज्यू हुनुहुन्छ। अनि भनौँ न उहाँ मनोज दाईसँग त मैले एक दुईवटा कार्यक्रम पनि गरेँ सँगै होइन, युट्युबतिर पनि यसो हेर्न सकिन्छ मनोज गजुरेल दाईसँग। अनि उहाँहरूले पनि यस्तो यस्तो तरिकाले गर भनेर थोरै सुझावहरू दिनुहुन्थ्यो। अब उहाँहरूको पनि हेरेर त सिकियो, तर सिक्दाखेरि आफूले मैले भन्ने अघि एक्स्ट्रा चाहिँ गर्ने सोच राखियो, सोच राखेर एक्स्ट्रा पनि गरियो। सँगसँगै अब त्यही हो, अब पहिला पहिला अब हरिवंश आचार्यज्यू, साङ्बे शेर्पा, मनोज गजुरेलज्यूहरूले चाहिँ नेपालको हास्य व्यङ्ग्यलाई धान्नु भएको हो। अहिले त अब स्ट्यान्डअप कमेडीदेखि लिएर नेपालमा अन्य धेरै कमेडीको लागि पनि भनौँ न एउटा छ नि त, अब त्यो आफ्नो एउटा छुट्टै सोहरू राख्नुहुन्छ। त्यसमा पनि अलि अर्ग्यानिक खालको, टिपिकल खालको भनौँ न नेपालको लागि अर्ग्यानिक खालको चाहिँ एउटा भोइसहरू, एउटा चाहिँ बाजागाजाहरू, एउटा भनौँ न मैले चाहिँ एउटा सनाई बाजा घाँटीबाट बजाएर त्यो बिबिसीका ती वीणाहरू भनौँ न, वीणा एकतारेहरू त्यो चाहिँ मैले नाकबाट बजाएर पहिलाको चाहिँ एउटा भाषाको पनि संस्कृतिको पनि जगेर्ना हुन्छ भने अहिलेको नयाँ जेनेरेसनले चाहिँ थाहा पाउँछ भने किन नगर्नु होइन भनेर चाहिँ मैले यो चाहिँ मैले गर्न खोजेको नयाँ नौलो। सँगसँगै अहिलेका जस्तो सनाई बाजाहरू के हुन्छ भन्दाखेरि अहिले बिहेमा पहिला पहिला जताततै बिहेमा सनाई बाजा बज्थ्यो।
हजुर हजुर।
अहिले के छ भन्दाखेरि हामी अब इङ्ग्लिस गीतहरू बजाउँछौँ, डिस्कोमा पार्टीमा जान्छौँ, हिन्दी गीतहरू बजाउँछौँ, त्यस्तै डिजे खालका गीतहरू बजाएर नाच्नुपर्छ भन्ने चाहिँ कतिपय मान्छेमा यो पनि देखिरहेको कुरो हो कि। र सनाई बाजा भन्ने कुरो कसैलाई थाहा पनि छैन कतिपय व्यक्तित्वलाई। अब उहाँहरूलाई चाहिँ कमसेकम नेपालको एउटा बाजा, पञ्चे बाजा यस्तो पनि थियो, 5वटा बाजा एउटा सनाई पनि बजाउँथ्यो, यो बाजा यस्तो थियो है भनेर तर घाँटीबाट कुनै स्टेजमा गएर बजाउँदाखेरि उहाँहरूलाई पनि थाहा हुन्छ, उहाँहरूलाई पनि केही ज्ञान हुन्छ, नेपालको बाजाको बारेमा जानकारी पाउनुहुन्छ भने चाहिँ मैले बजाउँ र नेपालको एउटा बाजा मैले दिने मनोरञ्जन सँगसँगै घाँटीबाट बजाउँदा उहाँहरूलाई मनोरञ्जन पनि हुन्छ र नेपालको सनाई बाजा यसरी बज्छ, यस्तो पनि थियो भन्ने कुरा उहाँहरूले थाहा पनि पाउनुहुन्छ भनेर चाहिँ बजाएको यो भाइ।
ओके, सो अनि हजुरले नाकबाट बाहेक चाहिँ अरू कता कताबाट चाहिँ आवाज निकाल्नुहुन्छ?
मैले अब सबै निकाल्ने गर्छु, हजुरको कार्टुनहरूको भोइस भयो, अनि अब जनावरको भयो, अब नेताहरूको भयो, हास्य व्यङ्ग्यको भयो, अब सबैको प्यारोडीहरू पनि मैले गाउने गर्छु। प्यारोडी भन्नाले अब देशको समसामयिक विषयहरूलाई लिएर त्यसलाई चाहिँ व्यङ्ग्य गर्ने गीत मार्फत त्यो पनि गर्ने गर्छु।
सो एउटा यो व्यङ्ग्य चाहिँ सुनाइदिनुहोस् न त।
अब मैले चाहिँ आज अहिले चाहिँ म आफ्नै गृह जिल्लामा छु है, कैलालीमा। यो लकडाउन भए सँगसँगै कर्मथलो काठमाडौँबाट यता आएको छु। अब बिस्तारै माहौल सेलायो भने फेरि पुरानो लयमा फर्क्यो भने जाने सोच गरेको छु मैले। एउटा मैले यतातिर कस्तो देखेँ हाम्रो ठाउँमा भन्दाखेरि यतातिर थोरै बाटोघाटो यो पिचहरू बाटोघाटो एकदम फोहोर छ क्या अहिले नेपालको भनौँ न प्रायः। अब हाम्रो ठाउँभन्दा पनि नेपालकै काठमाडौँकै कुरा गर्ने हो भने कस्तो छ भन्दाखेरि घाम लाग्दा धुलो पानी पर्दा हिलो छ कि नेपालको बाटो। अब त्यसलाई लिएर एउटा बनाएको थिएँ मैले, कस्तोमा छ भन्दाखेरि हे घाम लाग्दा धुलोले छोपिने, अहिलेको बाटो कि नेपालको, घाम लाग्दा धुलोले छोपिने, पानी पर्दा हिलोमै चोपिने, सडक विभाग बैमानी समयमा कामै नगर्ने, सडक विभाग बैमानी समयमा कामै नगर्ने, हे बिचमा हिँडे जरिवाना लगाउने, बिचमा हिँडे जरिवाना लगाउने, छेउमा हिँडे ढलैले बगाउने, सडक विभाग बैमानी असारमा कमिसन खाने, सडक विभाग बैमानी असारमा कमिसन खाने भन्ने खालको यो चाहिँ मैले थोरै व्यङ्ग्यात्मक रूपमा गाएको थिएँ।
कति राम्रो स्वर, कति मजाले हजुरले गाउनु भएको है, मलाई कस्तो मन परिरहेको छ होइन।
सो अब हजुरले भन्नुभयो नि अघि मोटु पत्लुको अनि यसपछि क्यारेक्टरहरू पनि गर्नुहुन्छ भनेर भन्नुभयो नि होइन। सो मोटु पत्लुको अनि यसपछि धुर्मुस जस्तो लाग्यो मलाई भन्नुभएको अघि हजुरले है। सो
बाजा गाजाहरू पनि सबैको।
एकछिन उहाँको सुनाइदिनुहोस् न।
थोरै मोटु पातलुको सुनाइदिन्छु म है।
ल।
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार तुम किधर चल रहे हो, इधर आओ यार, जूम लाइव में आओ, मजा से मीटिंग भी करो, गरम गरम समोसे भी खाओ यार पतलू। अरे यार बड़े भैया जय हो खुशबू।
त्यो चाहिँ मोटुको हो।
हजुर।
अनि फेरि अब त्यसमा जोनको टिम भन्ने छ, अरे मोटु आइडिया, समोसे खाओ और सुरु हो जाओ, नभए चिङ्गम साप आउँदैछ। अय्यो म चिङ्गम के चङ्गुल बाँध्न इम्पोसिबल। अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा। अय्यो म नेपाल म की कसम, अय्यो म तुझे नहीं छोडूंगा। अरे यार जोन तुझे नहीं छोडूंगा। अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा। You are under arrest अय्या भन्ने चाहिँ चिङ्गमको टिम। त्यहाँ फेरि जोन भन्ने छ,
अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन, मुझे रोकेगा और पकड़ेगा कौन। अरे मोटू और पतलू तुम किधर चल रहे हो, इधर आओ और गरम गरम समोसे भी खाओ
भन्नेदेखि लिएर यो मोटु पातलुको थोरै गरेँ मैले, टिमको चाहिँ धेरैको गर्छ भन्ने भनौँ न, यो यस्तो खालको भोइसहरू गर्ने गर्छु।
जे होस्, अति नै राम्रो छ भन्न चाहन्छु होइन। हजुरले यस्तो कलालाई अगाडि बढाउन जानु होला भन्न चाहन्छु र हजुरले यो कलालाई चाहिँ अगाडि बढाउन के कस्ता प्लानहरू सोच्नु भएको छ अब चाहिँ?
अब यसलाई चाहिँ अब भनौँ त्यही हो, नयाँ नौलो ल्याउने। अब सँगसँगै त्यसको लागि मैले अब बिस्तारै यो आँखाले बेलुन फुक्ने छ, अब यो सनाइहरू बजाउने यी चिजहरू चाहिँ अलि बाहिरतिर पनि जाने भनौँ न, अब त्यो कुनै गट ट्यालेन्ट सोमै पनि जाने सोचिरहेको छु मैले। अब 100भन्दा बढी आवाज निकाल्ने व्यक्ति भनेर अनि आँखाबाट बेलुन फुक्ने व्यक्तिको रूपमा त्यसरी नै प्लानहरू पनि गर्दैछु। अब जस्तो ब्रिटेन गट ट्यालेन्ट सो होला, अब विभिन्न किसिमको गट ट्यालेन्टहरू छ नि त, त्यतातिर पनि प्रोसेस गर्ने सोच गरिरहेको।
ओके, that's amazing है। अनि हजुरको यो कलालाई चाहिँ घरबाट कस्तो सपोर्ट मिलिरहेको छ कि छैन, मिलेको कस्तो छ, मिलेको छ भने पनि नि घरबाट भनौँ अब समाजबाट सहयोग कस्तो मिलिरहेको छ त?
अब सुरु सुरुमा त कस्तो हुन्छ भन्दाखेरि अब केही व्यक्तित्वहरू अब सुरु सुरुमा स्ट्रगलको समयमा त अब हाम्रो नेपाल जस्तो देशमा के छ भन्दाखेरि छोराछोरी पढुन्, शिक्षित हुन्, यता अरू कामै नगरून् भन्ने जस्तो लाग्छ। तर के हो भन्दाखेरि भाग्य, आफ्नो हबी भन्छ नि, आफ्नो एउटा इच्छा जेमा छ त्यही हुँदो रहेछ। अब सबैको सोच त सुरु सुरुमा यो पढोस्, केही बनोस्, डक्टर इन्जिनियर बनोस्, भनौँ न केही जागिर खाओस् भन्ने सोच पनि हुन्छ प्रायः हाम्रो देशमा। आमा भनौँ न हाम्रो आमा बुवाहरूलाई यस्तो धेरै चिजहरू थाहा पनि हुँदैन। यो क्यारिकेचर अब कसै घर परिवार हाम्रो पनि कोही कलाकार यताउता नभएको खासै सबै कुरा त अब उहाँहरूलाई थाहा हुँदैन। अब बिग्रिने हो कि यो क्यारिकेचर गरेर गीत गाइरह, यो कहाँ गतिलो होला, के काम लाग्ला त हो यसले भन्ने जस्तो पनि हुन्छ मान्छेलाई। तर बिस्तारै मैले अब गर्दाखेरि सुरुमा त्यति नभए पनि बिस्तारै गरिसकेपछि अब अलि हल्का मिडियातर्फ पनि आएँ म। मिडियातिर यसो हेर्नुभयो कहिलेकाहीँ, ए यसले गरेको चिज त मिडियामा पनि आउँदो रहेछ, यसो हेर्नु पनि पाइँदो रहेछ है ल, भनौँ न अब ए कता कता देखिँदो रहेछ ल है, ए ल ठिक छ, अलि राम्रै काम गरेछ क्या यसले भन्ने जस्तो पनि मान्नु, स्टेजतिर पनि गइरहेको हुन्छु म। भन्नाले यताउता अब आफ्नो अलिअलि अब समयमा आफूलाई बाँच्नको लागि पनि आत्मनिर्भर पनि हुन सकिरहेको छु म भनौँ न। अब यो स्टेज प्रोग्रामहरूतिर हिँड्दा अब देश विदेशका विभिन्न ठाउँहरूमा गएर कार्यक्रम गर्दाखेरि ए गइरहेछ, ए आफ्नो कलाहरू देखाइरह, ल ठिक छ, राम्रो गरेको रहेछ भन्ने जस्तो चाहिँ गर्नुहुन्छ। अहिले चाहिँ राम्रो सपोर्ट हुन्छ।
ओके, सो मन जहाँ छ सफलता त्यहाँनिर पक्कै पनि हुन्छ जस्तो लाग्छ है। अब सम्पूर्ण साथ पनि दिनुपर्छ, घर परिवारले साथ दिए मात्र हामी पक्कै पनि अगाडि जान सक्छौँ जस्तो लाग्छ है। सो अब सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ यस विषयमा हजुरतर्फबाट?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब जहिले पनि जे तपाईँमा ट्यालेन्ट छ, जे तपाईँमा क्षमता छ, कसैमा चित्र बनाउने राम्रो क्षमता होला, कसैमा गेम खेल्ने राम्रो क्षमता होला, कसैमा राम्रो गीत गाउन सक्ने क्षमता होला, कसैमा राम्रो भनौँ न अब जे छ आफूमा क्षमता, त्यो क्षमतालाई चाहिँ विस्तार गर्नुहोस्। तपाईँले पढ्नु नै पर्छ, जहिले पढ्नुपर्छ, एनी how किताबै मात्रै पढ्नुपर्छ भन्ने पनि छैन। तपाईँमा फोटोग्राफ, राम्रो फोटो खिच्नु फोटोग्राफको एउटा सम्भावना छ भने त्यसलाई निरन्तरता दिनुहोस्। आफ्नो सोच इच्छा जे छ त्यसलाई चाहिँ गर्नुहोस्। हामी भनिन्छ नि त्यो अब जस्तो अब उसलाई भनौँ न एउटा मान्छे राम्रो मान्छे चाहिँ ऊ खतरा गेम खेलिरहेछ, राम्रो एउटा क्षमता छ फुटबलमा, एकदम ट्यालेन्ट छ, तर ऊ भोलि जबरजस्ती चाहिँ नि घरको प्रेसरले गर्दा विदेश जानु पर्यो। अनि तपाईँको अब त्यो गेमलाई छोडेर चाहिँ भनौँ न उसले घरको परिवारको सपोर्टले नगर्दा, अब भनौँ न अब आर्थिक अवस्थाले गर्दा, यानि कि घरबाट सपोर्ट नभएर कसैले अब कसैको प्रेसरले त्यो गेम खेल्न छोडेर यो गेम खेल्नु बेकार हो, नगर, यो केही पनि हुँदैन, ए त्यस्तै हो, यो कसैले केही राम्रो प्रगति गरेको छैन, कसले गरे र यहाँ अलिअलि त्यो देशमा पनि त्यो कहिले म्याच फिक्सिङको कुरा आउँछ, कहिले के हुन्छ भन्छ नि। अब त्यस्तो मानसिकता लिएर गेम नखेलेर पनि भएन। उसले आफूमा जे क्षमता छ त्यसलाई चाहिँ विस्तार गर्नुपर्छ जस्तो मलाई लाग्छ। एनी how पढ्नु नै पर्छ भन्ने चाहिँ छैन, तर आफूमा जे क्षमता छ त्यसलाई विस्तार गर्न सक्यो भने अनि बल्ल भनौँ न अब एउटा हास्य व्यङ्ग्यले पनि कस्तो, अब हामी जस्तो हास्य व्यङ्ग्यले पनि के हुन्छ भन्दाखेरि अब शिक्षकको काम के हुन्छ, स्कुलमा गएर विद्यार्थीलाई चाहिँ एउटा आफूले बुझेको कुराहरू भन्छ भन्नाले अब भन्नुहुन्छ उहाँहरूले कि सिकाउनुहुन्छ, धेरै कुराहरू ज्ञान गुणको कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। तर कमेडियनले पनि कस्तो हुन्छ, हामीले हँसाउँछौँ, हँसाएर हास्य व्यङ्ग्य सँगसँगै आफूले के सन्देशमूलक कुराहरू कि हामीले हाँसोसँग मनोरञ्जन सँगसँगै त्यसलाई व्यङ्ग्य गरेर तर यो चाहिँ यस्तो चिज हो है भनेर मान्छेलाई थोरै त्यो चाहिँ बिउजाइदिन्छौँ। अनि सँगसँगै त्यसमा चाहिँ सन्देश पनि छोडिदिन्छौँ, जो कि उहाँहरूले हाँस्दाखेरि ए ठिक हो है, यो पनि हो, साँचो कुरो हो भन्ने खालको कुराहरू चाहिँ उहाँमा केही सन्देश जाओस् भनेर चाहिँ हामीले त्यस्तो गर्छौँ। र म त त्यही भन्छु, सबैजना साथीहरू आफ्ना जे क्षमता छ त्यसलाई विस्तार गर्नुहोस्। अनि भनौँ न अब आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाजलाई कसरी बनाउनु पर्छ त्यसमा लागिराख्नुहोस्। अनि र एउटा राम्रो पछि गएर अब नेतै पनि हेरौँ न, अब त्यो कतिपय नेता भन्छ नि अब ए नेताले देश खाए, ले नेताले गर्दाखेरि यो देश बिग्रेको भन्छन्, अब कतिले राम्रो लिडरै नभएर चाहिँ नै यस्तो गरेको भन्छन् होइन। अब यस्तो लाग्छ कि मलाई कहिलेकाहीँ अब जे चिजमा पनि कि जस्तो अहिले नेपालमा गेमको कुरा गर्ने भने फुटबलमा पनि राम्रा राम्रा खेलाडीहरू, राम्रो राम्रो क्षमता भएका मान्छेहरू चाहिँ अब पहिले चाहिँ कहिले विदेश हानिदिने, कोही अस्ट्रेलिया गइदिने पढाइको सिलसिलामा, त्यस्तो हुन्छ। दक्ष जनशक्ति नहुँदाखेरि अलि त्यति राम्रो ट्यालेन्ट नभएको मान्छेहरू फेरि गेम खेल्न जाँदाखेरि पछि गएर चाहिँ अझै पनि वर्ल्ड कप खेल्न नपाउनु, अब सुरुमै गेमहरू हार्नु, त्यस्तो पनि सम्भावना हुन्छ कि दक्ष जनशक्तिको चाहिँ उत्पादन हुन अप्ठ्यारो हुन्छ। त्यही भएर आफ्नो जे खुबी छ, जे क्षमता छ त्यसलाई चाहिँ विस्तार गर्नुहोस्, त्यसलाई चाहिँ 100% डटेर दिनुहोस्, त्यसमा मेहनत गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद दिपेन्द्रज्यू, हजुरले आफ्नो कुराहरू पनि भनिदिनु भयो र म फेरि पनि माइक माग्न चाहन्छु। नेटले गर्दा आज त्यति राम्रोसँग जहाँसम्म लाग्छ कनेक्ट हुन पाएन जस्तो लाग्छ, तर पनि हजुर कुराहरूले, हजुरहरूको मिठो आवाजहरूले पक्कै पनि हाम्रो मनमा छोएको छ र मलाई आशा छ हामी फेस टु फेस पक्कै पनि भेट्नेछौँ र यसरी नै कुराकानी गर्ने नै छौँ नेक्स्ट टाइममा भन्न चाहन्छु। भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु र बिदा माग्नु अगाडि चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि होला आजको यस कार्यक्रममा कति नेटको कारणले गर्दा अवरोध भएको छ र हजुरले अवरोध भए तापनि युट्युबबाट पनि यो जोस भिडियो चाहिँ रेकर्ड गरिएको छ र युट्युबमा गएर हजुरले हेर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म प्रतिभा श्रेष्ठ बिदा माग्न चाहन्छु। नमस्ते।
हस्, thank you so much.